यो चाहिँ कोरियन मेलन अनि यो चाहिँ Japanese melon. Korean melon, Japanese melon, Korean Japanese, कुन चाहिँ मिठो हुन्छ है त? यो एकचोटि काटेर हेरौँ होइन, यो कस्तो देखिन्छ अनि खानामा चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने छु। यो चाहिँ कोरियन मेलन चाहिँ हेर्नु न, सानो छ होइन, जापानिज मेलन चाहिँ अलिकति ठुलो छ। सो यसलाई काटेर भित्र कस्तो छ भनेर हेर्नेछौँ अनि खाँदाखेरि कस्तो हुन्छ म टेस्ट पनि तपाईँहरूलाई भन्ने छु है त। अनि यो चाहिँ मैले सुपाबाट लिएर आएको यो दुइटै। यो कोरियन वाटरमेलनलाई चाहिँ च्यामे भनेर भन्दो रहेछ जापानिजमा होइन। अनि यो चाहिँ मेलन भइहाल्यो। यसलाई चाहिँ 322 येन अनि यसलाई चाहिँ 853 येन, 322 अनि 853। प्राइसमा लगभग दुई डबलभन्दा अलिकति बढी रहेछ जापानिज मेलन। यो चाहिँ प्रिमियम कोरियन मेलन। यो प्लास्टिक खोलेर देखाउँछु म तपाईँहरूलाई होइन। प्लास्टिकबाट हेर्दा चाहिँ कस्तो लाग्यो, प्लास्टिक खोलेर हेर्दा चाहिँ यस्तो छ होइन। मैले एक्चुअली अहिलेसम्म यो कोरियन मेलन चाहिँ खाएको छैन, सानो सानो छ त्यही भएर यसलाई सस्तो पऱ्यो होला। अनि यो जापानिज मेलन चाहिँ अलिकति ठुलो छ, त्यही भएर अलिकति महँगो पऱ्यो होला। यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब कहिलेकाहीँ जापानमा यस्तो मेलनलाई चाहिँ कति 1 लाखसम्म भनेर भन्छन् होइन। यो चाहिँ फेरि त्यस्तो खालको मेलन होइन, त्यो चाहिँ छुट्टै तरिकाले गरेको मेलनहरू हुन्छ कुनै कुनै। यो चाहिँ सस्तो खालके नर्मलवाला। सो नकाट्दाखेरि चाहिँ तपाईँहरूले डिफ्रेन्स देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का येलो कलरको अनि यसमा लाइन, यसमा चाहिँ छुट्टै खालको प्याटर्न छ। सो काटेर हेरौँ है कस्तो देखिन्छ। मैले दुइटालाई बिचबाट काटेँ होइन। यो चाहिँ हेर्दाखेरि हल्का फर्सी टाइपको देखेको छ भने यो चाहिँ हल्का काँक्रो जस्तो देखेको छ होइन। स्मेल चाहिँ एकदमै राम्रो आइरहेको छ दुइटैबाट। मैले दुइटैलाई हाफ हाफ गरेँ होइन। हाफ हाफ गर्दाखेरि चाहिँ यो चाहिँ हल्का फर्सी जस्तो देखेको छ होइन, यो चाहिँ हल्का काँक्रो जस्तो देखेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हल्का फर्सी जस्तो देखेको छ। स्मेल चाहिँ योबाट पनि यस्तो मिठो स्मेल आइरहेछ, योबाट पनि बबाल मिठो स्मेल चाहिँ एकदमै मिठो आइरहेछ। हेर्दाखेरि मात्रै कस्तो अर्कै अर्कै देखेको छ होइन। सो अब चाहिँ यसको चाहिँ म चाना चाना मेलनको साना सानो चाना, यो चाहिँ यसको पनि सानो चाना, सायद बिहा चाहिँ खाने होला, खाने होइन होला दुइटैको होइन। पहिला म कोरियनबाट जान्छु है त। तर जस्तो देखेको छ त्योभन्दा त धेरै मिठो छ। हल्का क्रिमी क्रिमी छ, त्यो एउटा भित्रैबाट मिठो टेस्ट आएको छ होइन, मिठो हुँदो रहेछ। मिठो लाग्यो। तर कता कता यो मेलनको जस्तो टेस्ट आएको छ के। मैले यो चाहिँ पहिले खाएको थिएँ, यो चाहिँ फर्स्ट टाइम खाएको होइन, त्यही भएर पहिला यो खाएँ होइन। कता कता यो मेलनको चाहिँ टेस्ट आइरहेको छ कि, मतलब जस्तै। यो चाहिँ अलिकति साह्रो थियो भने यो पुरै टोटल्ली एकदमै किलो छ, एकदमै वाटरी। तर यो चाहिँ त्यस्तो, यसमा चाहिँ त्यस्तो धेरै पानी चाहिँ छैन, तर तलसम्म खाँदाखेरि पनि टेस्ट राम्रै रहेछ। त्यस्तो गुलियो चाहिँ छैन, तर गुड मामा गुड। यो चाहिँ अब एकदमै जुसी प्लस यो चाहिँ त्यति गुलियो परेन चाहिँ होइन, तर ठिक्कको गुलियो पनि हुन्छ हुन त, तर ठिक्कको गुलियो छ। योभन्दा चाहिँ गुलियो छ है, कोरियन मेलनभन्दा चाहिँ यो चाहिँ हल्का गुलियो छ है जापानिज मेलन। सो ल यही नै हो कोरियन मेलन र जापानिज मेलन। यसलाई चाहिँ म 10मा 6 दिन्छु भने यसलाई चाहिँ 10मा म 8 दिन्छु। एकदमै मिठो लाग्यो यो चाहिँ, यो पनि एकदमै मिठो लाग्यो, त्यही पनि अलिकति गुलियो कम रहेछ। सो त्यस कारणले चाहिँ मैले यसलाई 6 दिएँ होइन। यो चाहिँ एकदमै अब के भन्ने, गुलियो पनि अनि त्यसपछि वाटरी पनि, सो त्यही भएर यसलाई चाहिँ मैले 8 दिएँ है त। सो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। हेर्दाखेरि चाहिँ जस्तो भयो भने खाँदाखेरि चाहिँ जे होस् दुइटै एकदमै मिठो छ है। आजको लागि यति नै। यदि तपाईँहरूलाई यस्तो भिडियोहरू मनपर्छ भने मलाई फलो गर्न नबिर्सिनु होला, म धेरै भिडियोहरू लिएर आइराख्नेछु।